हेलो साथीहरू, सबैजनामा फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। अनि सबैजना आराम कुशलै हुनुहुन्छ, म चाहिँ एकदमै आराम छु। अनि अहिले चाहिँ बजेको छ 10:30, ठ्याक्कै 10:30 भएको छ। अनि म चाहिँ खानाहरू पकाएर मम्मीलाई पर्खिरहेको छु। मम्मी चाहिँ घाँस काट्न जानुभएको छ, आउनु भएको छैन साथीहरू। अनि आज चाहिँ म मम्मीलाई प्र्याङ्क गर्ने सोचमा छु। प्र्याङ्क चाहिँ कस्तो भन्नुहुन्छ भने, अब मम्मीले त अब फोनहरू चलाउनुहुन्छ, सोसियल मिडियाहरू त्यति हेर्नुहुन्न नि त। हेर्नुभयो भने त्यही युट्युबमा त्यो सिरियल हुन्छ नि, भुन्टी कान्छी ए यताउति खै सौता खै के के त्यस्तोहरू मात्रै हेर्नुहुन्छ कि। अनि मैले चाहिँ पहिला पहिल्यै त्यस्तो प्र्याङ्कको भिडियोहरू चाहिँ देखेको थिएँ कि। कस्तो भन्दाखेरि मलाई चाहिँ यो ठाउँमा काम गर्दैछु, अनि त्यसपछि त्यहाँनिर चाहिँ आफ्नो बुवा मम्मी सँगै राखेर भिडियो बनाएर पठाऊ भनेको छ। अनि त्यहाँनिर चाहिँ मैले जे पनि भन्न सक्छु त्यसमा चाहिँ तपाईँहरूले हो हो भन्नुपर्ने हुन्छ है भन्ने टाइपको थियो त। कतिले बनाइसक्नु भएको छ। अनि म नि आज बनाउँछु भनेर, किनभने मम्मीलाई थाहा हुँदैन नि त प्र्याङ्क हो यताउति भनेर। अनि त्यसपछि मम्मी र बुवासँगै बनाउँथेँ, बुवा चाहिँ अहिले हुनुहुन्न, बुवा यहाँ गाउँमा हुनुहुन्न। अनि त्यही भएर मम्मीसँग मात्रै बनाउँछु है साथीहरू। कस्तो हुन्छ हेरिदिनु होला है। मेरो कपाल त पुरै के हो, दुम्से कुखुराको जस्तै छ त हौ। अनि त्यसपछि बनाउँछु, मम्मी आउनुहुन्छ, अनि म मम्मीलाई भनेकोहरू पनि देखाउँछु नि है। कस्तो हुन्छ होला है, मम्मीले त खेदाउनुहुन्छ होला मलाई त। अब कस्तो हुन्छ है हेर्नुपर्छ। हामीले चाहिँ अहिले खाना पनि खाइसक्यौँ। अब भाँडा धस्काउने म। साँच्ची मम्मी होइन, त्यो मैले फर्म भरेको थिएँ त, त्यहाँनिर चाहिँ एउटा भिडियो खिचेर पठाउनु पर्ने भयो र साँच्ची मम्मी र बुवासँगै राखेर भन्थ्यो होइन, तर बुवा चाहिँ अब हुनुहुन्न नि त। दादाले नि फोन गर्नुभएको थियो अघि, अनि अब बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ भनिदिएको छु मैले। अनि त्यसपछि बनाउनु, अनि त्यसपछि मलाई पठाऊ है, म हालिदिन्छु भन्नुहुँदै थियो।
कस्तो भिडियो?
त्यस्तो केही होइन हौ, इन्टरभ्यू जस्तो पनि होइन होइन, बस्ने। अनि त्यसपछि म के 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 बोल्छु होइन, अनि अब त्यहाँनिर चाहिँ अलिकति ऊ देखाउनु पर्ने छ अरे क्या, के अरे त मान्छेहरूले अमेरिका जानु कता कता जानु पर्दाखेरि चाहिँ यति पैसा छ ब्याङ्कमा भन्दै देखाउनुपर्छ भन्थ्यो त, अर्काकै भए पनि। हो त्यस्तै भन्नुपर्ने अरे क्या। तर त्यो पैसा यति छ भन्नु चाहिँ पर्ने होइन अरे, आफूले के के गरिन्छ त्योहरू बोलेर पठाउनु पर्ने अरे क्या। अनि तपाईँले चाहिँ फेरि त्यहाँनिर होइन भन्नु नपाइ अरे के। अनि त्यसपछि बनाउनु
अब होस् नहोस्, अब हो छ भन्नु पर्यो।
अनि त्यहाँनिर चाहिँ मैले नगर्ने कामहरू छ भने नि म भन्छु, त्यो क्राइटेरिया अरे क्या, त्यो पुरा गर्नुपर्ने अरे। अनि म चाहिँ अब मैले नगर्ने कामहरू छ भने नि म चाहिँ भन्छु, अनि तपाईँ चाहिँ अँ हो त भन्नुपर्ने अरे के। मेरो छोरी त कति ज्ञानी छ, कति धेरै पढ्छ भन्नुपर्छ अरे के।
ए
ल
एउटा पर्दैन, खर्च मात्रै गर्छ।
ल अनि ऊ के अरे अलिक सफा लुगा लाउनु त
ए
छिटो।
अहिले होइन,
अनि कतिखेर त नि लाइट नै गइहाल्छ, मतलब कहाँ बसेर बनाउनु फेरि मम्मी, हाम्रो त खोइ बस्ने ठाउँ पनि छैन।
यताउति सामान घुसार्दै
तै त नुहाउने हुनु भएको छैन नि हिजो, नुहाउनु। अनि त्यसपछि मुनिबाट त लुगा फेर्नु पर्दैन, यति यति यहाँदेखि उँभो त देखाउने हो। ल
कति बेला
भरे बेलुकासम्म पठाइसक्नु पर्ने अरे।
मम्मी कहाँ गयो भने घाँसमा गयो भने।
अनि म चाहिँ ढाँट्छु जस्तो लाग्छ त।
घाँस काट्नु जानुभएको छ भनेको, अनि फोन चाहिँ तिमी नै राख्छौ जहिले भन्नुहुँदैछ। भनिन। है त साथीहरू, मम्मीलाई चाहिँ अब थाहा छैन नि त, मैले भनिसकेँ, तर कसरी बनाउनु हाँस उठेको हाँस उठेको गर्दैछु। अहिले चाहिँ म भाँडा पनि धोइसकेँ। अनि त्यसपछि यहाँ चाहिँ को मान्छे हो मेहेन्दी लाउने? हाम्रो मम्मी चाहिँ मेहेन्दी लाउनु हुँदैछ, कपाल सेतै फुल अरे। अनि मैले लगाइदिनु पर्ने होइन?
कतिको बनाउनुपर्छ यो हौ, कतिको बनाउनुपर्छ यो त?
हजार के कतिको बनाउनु हुन्छ, त्यतिको भए। हाई कुखुराहरू, खै ल्याउनु म लगाइदिन्छु।
आहा, यहाँ मासु पनि डल्लै भयो।
दलियोस् नि त हौ अलिअलि त नि, अगाडि अगाडि मात्रै भित्र नि लाउने
सबैतिर नि
पुग्छ।
किन पुग्दैन? यता चाहिँ पहिला लगाइहाल न, यता चाहिँ
ए
कानमा नडली फेरि।
हस्। मौसम चाहिँ आज चाहिँ बब्बाल नै छ है साथीहरू, बब्बाल बब्बाल। तर अहिले केही छिनमा फेरि पानी पर्नु चाहिँ बेर लाउँदैन हाम्रो गाउँमा, यस्तै हो। मौसम चाहिँ बब्बाल छ। अनि त्यसपछि मम्मी चाहिँ मेहेन्दी, मम्मीको मेहेन्दी लाई पनि दिइसकेँ मैले चाहिँ। अनि अहिले अलिक बाँकी रहेको चाहिँ मम्मी आफैले हाल्नु हुँदैछ। अब म चाहिँ एकछिन के के गर्छु, मम्मीले चाहिँ मेहेन्दी लगाइसकेर अनि लगाइसक्नु, अनि त्यसपछि नुहाउनु, अनि त्यसपछि मलाई भन्नु, अनि भिडियो बनाउनु पर्छ भनेको छु कि। अब कतिखेर अब मेहेन्दी सुक्नु पऱ्यो, लाग्नु पऱ्यो, अनि त्यसपछि नुहाउनुहुन्छ, अनि त्यसपछि बनाउने साथीहरू के कस्तो हुन्छ हेर्नुहोस् है। हामी चाहिँ अब मेरो उता पठाउने भिडियो बनाउन आँटेको, कहाँ बनाऊँ कहाँ बनाऊँ भयो, अब हामी आँगनमा बनाउन आँटेको मम्मीको सल्लाह अनुसार। आमा मेरो अनुहार त के हो छ्या, कुकुरलाई काटेर दियो भने खाँदैन। यहाँ बसेर बनाउनु हुने अरे।
अम्बकमा किरा कि कमिला यो
कमिला भनेको होइन मलाई, मैले अस्ति नै
उखेर दिउँ भनेको थिएँ, यस्तो सोझो पारेर।
कमिलै कमिला छ।
ल
यो चाहिँ हाम्रो अम्बकको बोटो, यसमा चाहिँ कमिलै कमिला परेको रहेछ साथीहरू। अनि म चाहिँ कहाँ बस्नु, तपाईँ चाहिँ त्यहाँ बसेर,
को काम गर्छ सबैले
आफू चाहिँ त्यहाँ बस्ने रे। हेर्नु नि साथीहरू, माला नि लाउनु न, कस्तो देखाउनु पर्छ के,
देखिँदैन मलाई।
देखिन्छ के।
खै ए यो जातिलाई त
हाम्रो मम्मी चाहिँ हिरोनी भएर आउनु भएको छ, पुरै बासनादार भएर।
ननाच्नु नभने चढाएको खोजेको चाहिँ होइन होला। खै म त हो कि होइन?
हो
होइन होइन।
किन होइन,
म सोधिहाल्छु।
सोध्नु न त नि। मरेमा हाँस उठेर कस्तो पत्ताउनुहुन्न हौ।
छोटो कस्तो देख्यो त?
यहाँ बनाउनु न झन्।
यो चाहिँ अति भयो ल। यो चाहिँ
त्यहीँ तर त्यहीँ बनाउनु र कस्तो टल्किएको देखिन्छ त्यहाँ चाहिँ, त्यहाँ भित्ताहरू कस्तो देखियो कि।
कहाँ कहाँ बनाउनु
अनि फेरि के क्यामेरा चाहिँ नि यसरी अठाउनु त
छिटो, म त ढिलो भइगयो नि।
हुन्छ।
के गर्नु,
आज त छ्या साँच्चै मैले पढिनँ त हौ।
गाई त हेरेको घुमेको हो, घुमेको यो चाहिँ अलिक यसै गरेकै देखिन्छ ल, यो भन्न अब के के भन्नुपर्ने हो।
म चाहिँ कहाँ बस्नु, यता क्यामेरा उठाइदिने मान्छे छैन। ए दुईवटा कुर्सी लिएर आउँछ अनि एउटामा राखौँ ल। एकछिन यो काटेर पठाउँदा हुन्छ। यो त राम्ररी हुनु पर्यो। खै त नि कालो न कालो,
खै कसो कालो न कालो हुँदैछ त,
तपाईँ नि अलिकति त झार्नु न हौ।
के को झार्छ हौ यो त, यसो पुऱ्याउनु
के पिल्सी जस्तो यत्रो पुऱ्याउनु हो नि त। एकछिन ल।
घुम्टो ज्वरो आएको छैन,
कस्तो कालो आइरहेको हौ।
कस्तो कालो
अलिक माथि बनाउनु भने नि हो, काटेर हाल्दा हुन्छ कि यो भिडियो सबैले।
कस्तो नराम्रो।
राम्रै देखिरहेछ त। लु अब स्टार्ट ल, ठिक छ।
ठिक छ।
नगरिराख्नु। नमस्ते सबैजना सरहरूमा। आज चाहिँ तपाईँहरूले खोज्नुभएको भिडियो बनाएर म र मम्मी चाहिँ उपस्थित भइसकेका छौँ। हाम्रो चाहिँ बुवा चाहिँ हुनुहुन्न, उँधो जानुभएको छ, अहिले घरमा हुनुहुन्न। अनि त्यही भएर मम्मी र म मात्रै छौँ। अनि उहाँ चाहिँ मेरो मम्मी, मम्मीको नाम चाहिँ सीता राई। अनि त्यसपछि म चाहिँ तपाईँहरूले सोध्नु भएको कुराहरूको उत्तर दिन गइरहेको छु। म चाहिँ एकदमै बिहानै 4 बजी उठेर हाँस उठिहाल्यो।
कस्तो
एकछिन लु लु लु, यो पनि काट्नु मिल्छ नि त। म चाहिँ बिहानै 4 बजी उठेर सुरुमा हातमुख धुन्छु, अनि त्यसपछि पढ्छु 1-2 घन्टा। अनि त्यसपछि उठेर अनि फेरि पढिसकेर अनि त्यसपछि यताउति बढाल्छु। अनि त्यसपछि मम्मीलाई चिया पकाएर ओछ्यानमै लगिदिन्छु। हाँस उठेको छैन, काट्नु मिल्छ कि, हाँस उठेको छैन। अनि त्यसपछि मलाई चाहिँ किन हाँस उठिहाल्यो कि, नहाँस्ने ल अब। अनि चिया पकाएर मम्मीलाई कोठामै लगिदिन्छ। अनि म
घर धन्दा गर्छु भन्नु नि त, भने कस्तो
ए अन्त है।
चियाहरू हरेक भन्नु।
अनि त्यसपछि मम्मी पनि उठ्नुहुन्छ। अनि मम्मी चाहिँ उठेर सुरुमा चाहिँ आगो फुक्नुहुन्छ। ए सरी सरी।
ए मम्मी उठेर वस्तु धन्दा गर्नुहुन्छ यता त्यता भन्नु नि त। अब आगो फुक्नु तर आगो नफुकी चिया पाक्छ।
अनि त्यसपछि मम्मी चाहिँ उठ्नुहुन्छ। अनि उठेर बाछाहरू लगाउनुहुन्छ। हाम्रोमा चाहिँ गाई दुहुना छ, त्यही भएर। अनि त्यसपछिको काम भनेको खानासाना पकाउने, यताउति गर्ने। अनि त्यसपछि फेरि म चाहिँ पढ्छु, दिनभरि नै पढ्छु। अनि त्यसपछि धेरै नै पढ्छु, म चाहिँ धेरै नै मेहनत गरिरहेको छु। अनि त्यसपछि के अरे म चाहिँ कहिले पनि मम्मीहरूलाई त्यस्तो गाली कहिले पनि गर्दिनँ, बरु मम्मीहरूले चाहिँ मलाई गर्नुहुन्छ। अनि
हुँदैन यसको।
होइन काट्नु मिल्छ क्या मम्मी। अनि त्यसपछि म चाहिँ एकदमै असल छोरी हो। अनि त्यसपछि अनि हाम्रो चाहिँ काठमाडौँमा पनि 5वटा घर छ। हाँस उठिहाल्छ। अनि हाम्रो चाहिँ काठमाडौँमा 5वटा घर छ। अनि त्यसपछि 2टा कार छ हाम्रो चाहिँ। अनि तपाईँले पनि अँ अँ भन्दै भन्नुपर्छ क्या, मम्मी चाहिँ भन्दै हुन्न नि।
हो त, छ त।
अनि त्यसपछि हाम्रो चाहिँ दादा पनि जागिरे, दादा दिदी सबै जागिरे नै जागिरे हो। अनि
तिमी पनि जागिर हुनुपर्छ धेरै पढेर।
अनि अनि सबैजना सरकारी जागिरे हो हाम्रो घरमा चाहिँ।
जागिर खानुपर्छ सबै।
अनि म र मेरो कान्छा दाजु चाहिँ हुनु बाँकी छ। अनि त्यसपछि अनि हाम्रो चाहिँ मम्मी बुवाहरू पनि एकदमै धनी हो।
धनी चाहिँ नभन्नु
ए धनी चाहिँ नभन्नु, के भन्नु त?
अलिक हुन्छ नि, अलिक सम्पन्नै हो, सम्पन्न परिवार यता त्यता भन्नु नि त हौ।
ए
अनि कस्तो धनी आगो पुग्नु
सम्पन्न परिवार चाहिँ भन्नु।
सम्पन्न अब हामी अब यस्तै हो, यस्तै हो चाहिँ नलाउने फेरि।
आयो लु
राम्रै फ्यामिली छ भन्दै यता त्यता अब यस्तो त्यस्तो भन्नु नि त हौ।
अनि लु मेरो त सक्यो कि। अब मम्मीले चाहिँ अब छोरीको बारेमा केही भनिदिनु पर्यो भने चाहिँ लु भन्नु त, अनि सकिगयो।
अब म त के भन्छु, छोरीलाई धेरै पढेर जागिर खाऊ भन्छु। अनि अब के गर्नु, जागिर खुवाउनुकै लागि पढाएको, अब के गर्नु, त्यस्तै हो अब।
त्यस्तै हो लु, यति नै पठाउनु पर्ने हो। ल
हुँदैन हौ यतिको त, के के भन्नु।
काट्नु मिल्छ नि त, सबै एडिट गर्नु मिल्छ नि त।
अनि कुन चाहिँ अब त्यो मिलाएर गर्दा पनि भयो नि त। अब यस्तै छ, यस्तै छ न कहिले भन।
कस्तो राम्रो राम्रो। तपाईँलाई मैले बनाएको भिडियो साँच्चै हो जस्तो लाग्यो?
होइन होइन, नमस्कार।
लाग्यो कि लागेन भन्नु त? किन लागेन?
यस्तो अब पाँच अनि कार त्यस्तोहरू चाहिँ हो त भन्नु पर्ने।
हो त नि, भन्नुपर्ने त हो त नि। साँच्चै यसले हो नै जस्तो चाहिँ लागेको थियो कि थिएन अघिदेखि नै, सुरुदेखि नै लागेको थिएन?
त्यति अब खुसी लागेको थिएन।
मैले साँच्चै प्र्याङ्क नै गरेको हो।
र त
केही रियाक्सन छैन, अघिदेखि नै थाहा थियो।
छैन, केही छैन, अघिदेखि थाहा थियो।
ए मेरो प्र्याङ्कले फ्लप खाइहाल्यो नि यत्तेरिका।
अनि मलाई थाहा हुँदैन। अनि सरहरूले चाहिँ अब सरहरूसँग चाहिँ अब झुटो बोलेर 5वटा घर 10वटा कार भनेर चाहिँ मलाई थाहा थियो क्या पहिले।
ए छ्या, प्र्याङ्कले फ्लप खाइहाल्यो नि। अनि किन यति मजाले भन्नुभयो त अनि अघि त?
अनि किन अब
नाटकै गर्नुभएको?
नाटक
एउटा फिल्म बनाइदिउँ कि के हो?
नाटक
अघिदेखि नै लागेको थियो भिडियो नै यसले बनाउनुलाई हो जस्तो लाग्यो, त्यो युट्युबमा हाल्नुलाई नै हो जस्तो लाग्यो।
हो हो, त्यही लागेको थियो।
अनि किन राम्ररी हुनुभएको थियो यति धेरै?
अनि राम्री त अब मेरो स्वास्थ्यको लागि राम्रो भयो, अब त भिडियोकै
आमा, म चाहिँ त्यस्तो मम्मीलाई सुन्नु न, म चाहिँ मम्मीलाई त्यस्तो भन्छु, अनि त्यसपछि लास्टमा चाहिँ मम्मी त भिडियो पठाउने होइन त, मैले त्यत्तिकै भनेको भन्छु।
लागि किन मलाई थाहा थियो कि त्यो।
अनि मम्मीले चाहिँ पुरै खेदाउनुहुन्छ होला भनेको त के हो, पुरै मस्ता छ त मान्छे त।
मलाई थाहा छ
अनि त्यो दादाले फोन गर्नुभएको नि होइन, मैले ढाँटेको।
अनि त्यो मलाई थाहा छ।
कसरी थाहा भयो त्यो चाहिँ?
जब मम्मीलाई चाहिँ फोन दिँदौ न क्या हो भन्दा नै मलाई थाहा थियो।
ए दादाले त्यस्तो कहिले भन्नुहुन्न नि त है।
कहिले भन्दैन, ठुलो फोन हो घरमा बोक्दैन मम्मी त्यति
अन्त मैले इन्टरभ्यू लिएँ त नि तपाईँको त।
इन्टरभ्यू यस्तै छ नि।
त्यस्तै हो साथीहरू, मेरो चाहिँ प्र्याङ्कले फ्लप खाइसकेको छ।
10वटा कार
5वटा घर
काठमाडौँमा, दाजु पनि जागिरे, भाइ पनि ए दिदी पनि जागिरे।
हाम्रो चाहिँ काठमाडौँमा 5वटा। त्यो चाहिँ सही नै हो, त्यो चाहिँ सही नै बोलेको थियो।
मलाई थाहा हुँदैन 10वटा कारहरू चाहिँ।
अरू त 5वटा घर। आज झन् लास्टै हाँस्यो राम, मेरो त टाउकै दुख्यो हाँसेर हाँसेर।
आफ्नो झन् ज्वरो आएर नाकबाट पानी चुहेर बाख्रालाई घाँस काट्नु।
अनि मेरो एउटा एउटा भने सब्सक्राइबर बढ्दैछ नि त, मम्मी के भनिदिनु त?
अब धन्यवाद छोरीलाई, अब राम्रो फलोस् फुलोस् होइन, सबैतिरै ढाकोस्, त्यस्तै छ।
ए यस्तै हो र त्यस्तै हो त नि आज त हाम्रो त।
सबैतिरै ढाक।
जतिखेर पनि यस्तै हो, त्यस्तै हो, त्यस्तै आएको आएकै छ साथीहरू। अनि टाउको दुख्यो। आजको भिडियो राम्रै भयो होला भन्ने आशा गर्दछु। अनि मैले चाहिँ बिहानदेखि नै भनेको थिएँ त।
यो त मलाई त राम्रो छैन, कुहिरो घुमेर पानी आउनु आँटेको छ, कहाँबाट राम्रो
अनि
हुनु। माला हेर लाउनु लाएर।
प्र्याङ्क पनि अनेक नाटक गरेकै साथीहरू। हामी चाहिँ आज चाहिँ मैले चाहिँ मम्मीलाई पुरै होइन,
ए
मम्मी नुहाउनु त हुने नै थियो हिजो भन्नै भएको थियो, तर लुगाहरू लाउनु अनि त्यसपछि त्यो मालाहरू त मम्मीले घरमा बस्दा त लाउनुहुन्न नि त, अनि त्योहरू लाउनु यताउति अराएको मम्मीले चाहिँ फेरि थप थप पनि गर्नु पनि भयो। अनि त्यसपछि हामीले चाहिँ यत्रो ढुङ्गाहरू राखेको थियौँ फोन अडाउनुको लागि।
आफै किनेको मैले पहिल्यैदेखि, कहाँ सरले मम्मी बुबाको भिडियो पठाउनु।
त्यही त नि मम्मी।
मलाई चाहिँ म चाहिँ मान्छे होइन,
अनि आजको भिडियो के कस्तो लाग्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। अनि आजलाई चाहिँ भ्लग यति नै साथीहरू, सबैजनाले माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
जाडो भएको दामी भयो त हौ।
म देखिरहेको छु। आजलाई चाहिँ भ्लग यति नै साथीहरू, बाई बाई। फेरि यस्तै फन्नी भिडियोहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त बाई बाई साथीहरू, तपाईँहरूको जीवन दिन शुभ रहोस्। Bye bye.